नमस्ते, गाउँले च्यानल मार्फत सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। यहाँहरूमाझ आज एउटा मसलाको बारेमा केही जानकारी लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूलाई लागेको केही प्रतिक्रिया भने दिन नछुटाउनुहोला। जुन मसलाको विषयमा हामी कुरा गर्नेछौँ त्यो मसला हो सुकुमेल। मसलाहरूकै रानी भनेर चिनिने यो सुकुमेल हामी सबैलाई थाहा छ। यो एउटा बास्नादार मसला हो। यसको बजारमा धेरै महँगो पर्दछ। यसको बढी मात्रामा उत्पादन इन्डियाको विभिन्न ठाउँहरूबाट भएको पाइन्छ। यसको विश्व बजारमा धेरै माग बढ्दछ। यसलाई नेपाली बजारमा महँगो र फाटाफुट्टा केही खेती गरेको पाइए तापनि यसको व्यावसायिक भने नेपालमा गरेको पाइँदैन। अब भने हामीले यो सुकुमेल सम्बन्धी राम्रो अध्ययनका साथ व्यवसाय गर्न सकिन्छ। यसको खेती गर्नको लागि हाम्रै खाली पाखाबारीमा राम्रोसँग लाउन सकिन्छ। यो समुद्रिक सतहबाट 600 देखि 1700 मिटरको उचाइमा राम्रो हुने मसला हो। यसको 5 फिटदेखि 10 फिटसम्मको अग्लो बोट हुन्छ भने यसलाई केही चिस्यान सिपेनी ठाउँ र कालो माटो भएको ठाउँमा रोप्न यसको व्यवसाय गर्न भने अति उत्तम हुन्छ। प्राय हाम्रो पहाडी हिमाली भेगमा हामीले यस्तो ठाउँमा धेरै अलैँचीहरू लगाएको देखिन्छ र लगाएको पनि छौँ। अब यस्तो अलैँची हुने ठाउँमा यो सुकुमेल मसलाको खेती लाउने हो भने धेरै राम्रो हुनेछ। यसलाई 200 सेन्टिमिटरको दूरीमा रोप्नु पर्दछ। यसले रोपेको 2 वर्षदेखि 3 वर्षबाट फल दिन सुरु गर्दछ। यसलाई रोपेको समयबाट 10 देखि 15 वर्षसम्म फल दिइरहने, सदाबहार हरियाली रहने राम्रो बाली हो। यसले एक रोपनीबाट कम्तीमा 30 केजीदेखि 40 केजीसम्म फल दिने गर्दछ भने बजार भाउ त्यत्तिकै महँगो, प्रति केजी 1000 देखि 2000 सम्म यो ठाउँ अनुसार पर्दछ। यसको त्यतिकै फाइदाहरू पनि छन्। यसको खेती गर्ने हो भने आर्थिक रूपमा त्यति फाइदा छ। सामान्य खाडी मुलुक गएर वर्षौं आफ्नो श्रम बेच्नुभन्दा नेपालमै केही गर्न सकिन्छ। आफ्नो श्रमबाट आफैलाई स्वरोजगार हुनुका साथै देशको लागि पनि यसले धेरै फाइदा गर्दछ। हाम्रो स्वास्थ्यमा दिनहुँ यसको सेवनले धेरै राम्रो फाइदाहरू गर्दछ। यसबाट अक्सिडेन्ट, पोटासियम, क्याल्सियम, म्याग्नेसियम आदि खनिज पदार्थहरू पाउन सकिन्छ। यो गरम मसलामा पर्दछ भने केही चिसो लागेको अवस्थामा पनि यसको सेवनले राम्रो गर्दछ। यसको सेवनले मुटु रोगी, रक्तचाप, मुख गनाउने, कब्जेट भएको, घाँटी दुखेको, बान्ता आउने अन्य रोगहरूका लागि यसले राम्रो काम गर्दछ। यदि हजुरहरूको घाँटी दुखिरहेको छ भने बेलुकी सुत्ने समयमा एउटा सुकुमेल चपाई राखेर सुत्नुभयो भने बिहान पख निको भएको महसुस गर्नु सक्नुहुनेछ। यसको दिनहुँ सेवनले यौन शक्ति पनि बढाउन मद्दत गर्दछ। अब यति फाइदाजनक मसला तपाईहरू पनि व्यावसायिक नगरे तापनि केही बिरुवालाई विचार गर्नुभयो भने धेरै राम्रो हुनेछ। यसलाई एकैचोटि धेरै नरोपेर वर्षामा यसको बिरुवा विस्तार गर्न सजिलो हुन्छ, किनभने यसको एक बोटबाट धेरै मुना आउने भएको हुँदा धेरै मुनाहरू अर्को वर्ष बिरुवा सार्न राम्रो सकिन्छ। आजैबाट हजुरहरूले पनि आफ्नो खाली पाखाबारीमा विचार गर्नुहोस्। यसको बिरुवा आजभोलि नर्सरीहरूमा प्रशस्तै पाउन सकिन्छ। आजभोलि विदेशबाट करोडौंको भित्रिरहेको छ। अब हामी आफ्नै देशमा यसको व्यावसायिक खेती गरेर लाखौं आम्दानी गर्न सकिन्छ। एउटा सफल व्यवसाय र आर्थिक रूपमा माथि उठ्नका साथै देशको लागि पनि राम्रो फाइदा हुनेछ भन्दै यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा यो मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब सँगै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त।